कन्नुमा यस्तो नाइनको आमाल बल्ल बल्ल छौँ।
ए
बिजोग छ रे, दिनको एउटा रोटी खान दिन्छ, तिमीहरूले राम्ररी कोदोको पिठोको ढिलो सिरो भयो भने राम्ररी खाऊ भन्नुहुन्छ।
आहा सानो बाबुले।
दिपक भन्नु
ए ल ल बोके भाइहरूले, बोके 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 बोके। के लिएर आउनुभयो यस्तो?
दाउरा घर।
कहाँ लग्ने हो त यो? घर लग्ने हो?
हजुर छैन।
ग्यास छैन र घरमा? हो र?
हजुर
किन आजकल त धेरैले ग्यास प्रयोग गर्छन् है।
खोइ अलिअलि हुने धनी धनी मनीले त गर्दा हुन्थ्यो र हामीले अब यस्तै दाउरा बाल्छौँ।
कति टाइम लाग्छ त्यति दाउरा काट्न?
खै अग्नि चाहिँ गइटिम के र यतिखेर आन्छौँ लगभग 11, 12, 1 बजे जाने हो भने यतिखेर आइन्छ।
अनि नि यहाँ त च्याट्ट कति राम्रो यो गाउँको स्याउलाहरू नि रहेछन्। यो स्याउला हो कि घाँस हो यो?
घाँस हो भैँसीले
ए के को घाँस हो यो?
खर्सुङ भन्ने।
ए खर्सुङ भन्ने हो?
हजुर
ए भैँसी नि पाल्नु भएको त्यसो भए?
हजुर पाले छौँ के गर्ने, हाम्रो दुःख गरिबकै भैँसी नै हो। अब मोल हाल्ने, त्यहाँ त खेती गराएर खाने।
अँ हो र?
हजुर
अनि को को हुनुहुन्छ त घरमा?
घरमा हामी छौँ अहिले 6-7 जना परिवार, 7-8 जना जति।
हो र? ए 7-8 जना हुनुहुन्छ।
हजुर
कति छन् छोरछोरी?
छोराछोरी 5 जना।
ए 5 भैना।
हजुर
यति दाउरा काट्न किन? यो त समितिले पैसा दिनुपर्छ कि पर्दैन फेरि यो सामुदायिक वनको?
दिन पर्छ गरी डोकोमा लग्न हुन्न भनेर कन्नुमा यस्तो नाइनको आमाल बल्ल बल्ल छौँ।
ए कति महिनाको नानी छ?
अहिले वर्ष दिनको हो।
ए बिचरा। अनि श्रीमानले के गर्नुहुन्छ त?
श्रीमान त्यस्तै इन्डियानु जुठो भएर ढस्ने यताउता हो र त्यही पनि वन भएर उहीँ बसिराख्नु भएछ।
ए यो कोभिड-19 भन्ने कोरोना भाइरसको रोगले।
हजुर वन भएर एउटा रोटी खाएर बसेछौँ, खुलो भने घर आन्छौँ कि भन्ने आश छ भन्नुहुन्छ।
ए अरू के भन्नुहुन्छ?
हजुर बिजोग छ रे, दिनको एउटा रोटी खान दिन्छ, तिमीहरूले राम्ररी कोदोको पिठोको ढिलो सिरो भयो भने राम्ररी खाऊ भन्नुहुन्छ।
बिजोग छ अरे? ए बिचरा है।
हजुर
उहाँबाट तपाईँहरूले आफूले खान नपाए नि तपाईँहरूले खा भनेर सम्झिनु भएको छ है।
हजुर हजुर
ए अनि यो त के को दाउरा हो त यो?
यो बाँझो भन्नेको।
ए बाँझो भनेको राम्रो बोल्छ यो?
हजुर
सुकेको दाउरा ल्याउनु भएको कि काँचै ल्याउनु भएको त?
कोही काँचै छ यिनै हामीले डालो ल्याएको किनेर काट्छौँ यस्तै।
ए किनेर हो?
हजुर किनेर काट्छौँ, त्यहाँ त किनेर आफ्नो भागको दाउरा पनि ल्याउने घाँस पनि ल्याउने भनेर सबै ल्याउँछौँ।
अर्को दिदी त लुक्नुभयो त। दिदीको नाम के हो?
मेरो बेली हो।
ए तपाईँको के हो नि?
ए मुना
ए तपाईँ पनि सेम त्यही हो। तपाईँ त दाउरा डोको लगाएर जानुभएको रहेछ त, डोको लग्न दिन्न भन्दै हुनुहुन्थ्यो। बढी पैसा तिर्नुपर्छ क्या डोको लगाएर?
यहाँ अलि बुढाबुढी छु म त सक्दिनँ भन्नुभएको र।
ए है है बिचरा। अनि उहाँ तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
मेरो पनि श्रीमान पनि उहीँ हुनुहुन्छ।
ए इन्डिया हुनुहुन्छ।
हजुर
अनि के भन्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ?
त्यही छ भन्नुहुन्छ, अब एकै ठाउँमा हुनुहुन्छ, जागिर गर्न गएको।
हजुर उता श्रीमान एकै ठाउँ जागिर गर्ने, यता श्रीमतीहरू फेरि एकै ठाउँ यसरी काम गर्ने है, कस्तो मिलेको।
हजुर
अनि के भन्नुहुन्छ त श्रीमानले?
के भन्ने अब त्यही भाँडा ढस्ने खाने गर्दै थियौँ, अब यस्तो यस्तो भयो, अब घरमा राम्रो गरी बालबच्चाको ख्याल राख, यताउति नहिँड नडुल भनेर भन्नुहुन्छ र अब हिँड्नै पर्ने, डुल्नै पर्ने, घाँस काट्नै पर्ने, दाउरा गर्नै पर्ने।
ए कतिवटा भैँसी पाल्नु भएको त?
मेरो दुईवटा छन्,
ए तपाईँको नि?
मेरो पनि एउटा भैँसी छ।
ए त्यसो त तपाईँहरूले धेरै मेहनती हुनुहुँदो रहेछ है। हुन्छ तपाईँलाई गाह्रो भयो होला जानु फेरि। तपाईँका बच्चा छन् कि छैनन्?
मेरो चार भन्ने छन्,
ए अहिले पनि भर्खरका बच्चा छन् कि नै?
भर्खरको छैनन् मेरो।
ए हो, ल ल तपाईँहरूलाई रोकेँ मैले, सरी है, तपाईँले रोकेर मैले गलत गरेँ, तपाईँहरूलाई दुःख भयो होला।
हजुर।
केही भएन। ल आइज आइज।
ए छोरछोरी हुन्?
हजुर छोराछोरी देवरहरू आइज।
ल ल ल बाबु, ल यहाँ मम्मीलाई सघाम, ल बोकम बोकम,
ल आफ्नो आफ्नो भारीले छन् भाइ।
ल ल ल ल ल ल
आइज आइज आऊ आऊ बाटोमा बस्ने न
ल ल ल ल जाऊ जाऊ बाबु, के के काम गर्ने, ल कसका के के भारी रहेछन् है, ल म बोकेको हेर्छु ल।
ल बोक दिपक, ल बोक बोक बोक
ए बाबुले त ल बोकिहाले चडप्पै, ल जा है तेरी।
बोक त्यो छिटो बोक कि हिँड बहिनी रोयो।
आहा सानो बाबुले,
लु
सानो बाबु, यता हेर त, के हो नाम?
दिपक भन्नु दिपक हो भन्नु।
ए ल ल बोके भाइहरूले, बोके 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 बोके, ल राम्रो राम्रो जानु है।
हजुर हामीलाई त यति सोध्नु भयो, हजुरहरू कहाँदेखि आउनु भएको हो त फेरि?
ए हामी त यही तपाईँहरूलाई यही कोभिड-19 कोरोना भाइरसको यो चाहिँ सचेतना गराउँदै हिँडेको।
हजुर
अब यस्तै धेरै घर परिवारमा एकै ठाउँ नबस्नु होला, साबुन पानीले हात धुने, सकेसम्म मास्कको प्रयोग गर्नु होला है।
हजुर
तपाईँहरूले अलि सचेत रहनु होला, एकै ठाउँ नबस्नु होला कोही पनि।
हजुर
एकदम विश्वमा धेरै मान्छे मर्नु भएको छ, तपाईँहरूको ती श्रीमानले पनि त्यस्तो भन्नुभएको छ, बिजोग छ भन्नुभएको छ, ख्याल गर्नु है सबैले।
हजुर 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 हजुर
हामी त्यही प्रचार गर्दै हिँडेको थियौँ तपाईँहरूलाई सचेत बनाउनको लागि।
हजुर हजुर।
राम्रोसँग बस्नु होला है। ल ल ल, मैले रोकेँ, क्षमा गरिदिनु होला मलाई।
केही दुःख भएन हेर्नुहोस्।